यहाँहरू सबैमा एकमुष्ट नमस्ते। आज चाहिँ विशेष भिडियोसँग जोडिएको छु। विशेष भिडियो के होला भन्नुहोला। विशेष भिडियो चाहिँ कतारमा रहनुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्ण अर्थात् कतारमा बस्ने बाहिरका सबैको लागि छ। जुन भिडियो चाहिँ हामीहरूले भिडियो बनाएर पोस्ट गर्ने गर्छौँ, जुन अहिले चाहिँ मिसाइल झऱ्यो, यो झऱ्यो, ऊ भनेर, यस्ता भिडियोहरू सकेसम्म सोसल मिडियामा पोस्ट नगर्नुहोला अर्थात् सेयर नगर्नुहोला। आज भन्दा पनि धेरै पहिलादेखि नै कतार गभर्मेन्टले एलर्ट गरिरहेको छ र हेरिरहेको हुन्छ। कृपया यस्ता भिडियोहरू सकेसम्म आफ्नो सोसल मिडियामा नराख्नुहोला भन्न चाहन्छु, किनभने भोलिका दिनमा निकै गाह्रो पर्न सक्छ। ताकि हाम्रो यहाँ कतार सरकार भनौँ न कतार गभर्मेन्टले चाहिँ हेरिरहेको हुन्छ, को मान्छेले के गरिरहेको छ, कस्तो गरेको छ भनेर। यो ख्याल गर्नुहोला। आफूले भिडियो खिच्नु भए तापनि हेर्नुहोला आफ्नो फ्यामिलीसँग, त्यो अलग कुरो छ। तर सोसल मिडियामा राखेर जुन यस्तो भएको छ, उस्तो भएको छ, यस्तो आएन उस्तो आएन भन्नुभएको छ, त्यो कुरोको भोलि हेर्दै जाँदा भेटियो भने अब त्यसको कति दिन चाहिँ जेलमा बस्नुपर्ने हो र कति फाइन तिर्नुपर्छ, त्यो त अब नेपाल यहाँ कतार गभर्मेन्टले एलर्ट गरिरहेछ, मैले भनिनँ। तर पनि तपाईँहरूलाई यो एउटा मैले बुझेको कुराहरू सेयर गर्न आएको र अवश्य बुझ्नुहुनेछ। कृपया आफू स्वच्छ ठाउँमा रहनुहोला, सेफ रहनुहोला। अहिले देशको माहौल यस्तै छ, गाह्रो छ जताततै होइन। अहिले कतार, साउदी, दुबईमा त झन् धेरै गाह्रो छ। तर पनि यहाँ चाहिँ के हो भन्दा सोसल मिडिया, धेरै सोसल मिडियाहरू ब्यानेड छन्। त्यो भएको कारणले गर्दा यो भिडियो पुरै हेर्नुहोला, ताकि सोसल मिडियामा भिडियो अपलोड गर्ने र सेयर गर्ने चाहिँ छोड्नुहोला, हेर्नुहोला, नो प्रब्लम, फरक पर्दैन। तर यहाँको गभर्मेन्टले थाहा पायो र भेट्यो र सर्च गरेर सर्चिङ क्रममा भेट्यो भने तपाईँहरू घर त होइन, अब जेल बसेर कति दिन जेल राख्छ अनि त्यसको के हो भुक्तानी तिरेर अनि नेपालतिर डाइभर्ट हुनुपर्ने हुन्छ है। यो कुरा चाहिँ केयर गर्नुहोला। यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते, अर्को भिडियोमा पक्कै भेट हुनेछु। सुरेन्द्र सेन्चुरी भ्लगलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र सुरेन्द्र सेन्चुरी च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला भन्न चाहन्छु। नमस्ते।